हामीले कसरी क्रिकेटलाई अगाडि बढाउने भन्नेतिर हामी लाग्यौँ होइन। उहाँलाई छुट्टीमा आउँदाखेरि हामीले कन्भिन्स गरेर घरै गएर यस्तो राम्रो खेल्छ बहिनी, खेलाउनु पर्यो भनेर हामीले धेरै कन्भिन्स गऱ्यौँ। विक्रमले, मैले, अनुजले गएर।
सबभन्दा पहिलो टुर्नामेन्ट चाहिँ हाम्रो यहाँ मेयर साहबको नाममा चाहिँ टुर्नामेन्ट हामीले गरेका थियौँ।
हजुर। मेयर साहबको नाममा।
त्यो टुर्नामेन्टले पनि काहीँ न काहीँ हामीलाई यो ठाउँसम्म ल्याउनलाई मद्दत गरेको जस्तो लाग्छ कि। अनि हाम्रो अहिले सन्दीप खत्री भाइ,
हजुर, सन्दीप।
सन्दीप।
यस्तो इनस्विङ्गरले त्यो चाहिँ स्टम्प उडाएको, मिडल स्टम्प उडाएको अझै पनि मलाई याद छ।
याद छ। 4 दिन सुतेको छौँ नि मालेवारमा।
4 दिन सुत्यो, पुरै सुत्यो मालेवारमै त्यो।
मालेवारमा।
हजुर।
अनि हामी दिवाकर सर, हामी भाइ, हामी नै गएर के अरे त्यो जग्गा अलिकति त्यस्तो नमिलेको भएर अनि हामीले के अरे अलिअलि माटो हालेर मिलाएर म्याट बिछाएर हामीले त्यहाँ हाम्रो वुमेन्स टिमलाई लिएर गयौँ। किनकि त्यो हाम्रो अब गण्डकी कप आउँदै थियो, हाम्रो गण्डकी कपको लागि हामीलाई हाम्रो जिल्लाको टिमको सिलेक्सन गर्नु थियो।
कुनै मोनिटरी चाहिँ सपोर्ट हामीले गर्न सक्छौँ कि भन्ने खालको कुरा हो। अब कतिसम्म जान सकिन्छ भन्ने कुरा समयले देखाउला।
अनि यस्तो पनि आयो कि अहिले हामीले अब प्रदेशकोले पनि यो ग्रेड सिस्टम राखेको छैन नि त, भनौँ न अरू जिल्लाहरूले राखेको छैन नि त।
दिवाकर सर जस्तो के अरे प्रत्येक जिल्लामा एउटा मान्छे भयो भने के अरे हाम्रो नेपालको क्रिकेट इन्डियाको बराबर पुग्न धेरै समय लाग्दैन।